कन्भर्सेसनबाट म थोरै एकछिन बाहिर निस्केँ टु टक अबाउट अघि हामीले मेजोरिटी अफ टाइम स्पेन्ड गरेर आएको साइन्सलाई कसरी प्रमोट गर्ने भन्ने कुरा। साइन्सलाई कसरी प्रमोट गर्ने भन्दा पनि let's think about it this way कि यहाँ हामीहरूको एउटा वे अफ अन्डरस्ट्यान्डिङ, लर्निङ र सो what ever it is, त्यसले गर्दा इन्ट्रेस्टहरू क्युरेट हुन्छ होला। तपाईँ मल्टिपल ठाउँमा गएर पढिसक्नु भएको छ, मल्टिपल ठाउँमा काम गर्नुभएको छ, compare to let's Germany yeah Korea या युएसमा हामी एज अ कन्ट्री साइन्सलाई प्रमोट गर्नु पर्ने हामी कहाँ चुकिरहेको छौँ? किन इन्ट्रेस्ट त्यत्रो नभइरहेको कि के के हो?
हामी कहाँ मोस्ट फन्डामेन्टल्ली चाहिँ हामी कहाँ मैले एकदमै टेक्निकल भन्दाखेरि चाहिँ साइन्स कम्युनिकेसनमा ठुलो ग्याप छ।
त्यो त डेफिनेटली नै हो।
होइन, अनि त्यो एउटा साइकोलोजी पनि हो, कल्चरल पनि होला सायद, होइन? जस्तो जति पनि र ठिक छ, हामी धेरै फन्डामेन्टली नोबेल प्राइज पाउने काम नगरौँला, it's okay, तर कम्युनिकेसन जति जति पनि काम भयो त्यसको पनि कम्युनिकेसन भइरहेको छैन हामी कहाँ है। जस्तो हाम्रो साइन्स रिसर्च सेन्टरहरूमा आउटरिच अलमोस्ट जेरो छ है। त्यो आउटरिच पनि छैन र खास गरी त्यहाँभित्र भएकाहरू पनि त्यस्तो साइन्टिफिकली चाहिँ सफिसियन्ट र साइन्टिफिकली त्यसले चाहिँ पब्लिकलाई चाहिँ कम्प्लिटली नयाँ नलेज दिने किसिमको चाहिँ त्यो छैन। खास गरी के भन्छ, पब्लिकलै भ्यूमा सपोर्ट गर्ने नलेजहरू त्यो डिस्ट्रिब्युट गरेको हुन्छ क्या। एउटा के भन्छ, त्यो रिस्क लिएर साइन्स जहिले पनि नलेजको प्रोडक्सन गर्ने सेक्टर हो नि त, त्यो नयाँ नयाँ कुरो पत्ता लगाउने हो।
हो।
अनि नयाँ नयाँ पत्ता कहिले के हुन्छ भने कहिले धेरै कठोर चिजहरू पनि आउँछ कि हामी जुन कुरा विश्वासै गर्न नसके। अनि त्यो रिस्क लिएर यो चाहिँ नयाँ चिज हो, जुन कुरा हाम्रो कमन अन्डरस्ट्यान्डिङभन्दा बाहिर छ भनेर त्यो गर्ने सक्ने साइन्टिफिक कम्युनिटी हामीले बिल्डअप गर्न सकेका छैन अहिलेसम्म। तपाईँ जस्तो अझै पनि हेर्नुहोस्, मेजर तपाईँ पत्र पत्रिकामा साइन्स भन्ने त्यहाँ एउटा उ नै हुँदैन क्या, बटन हुन्छ नि, न्युज हुन्छ, बिजनेस हुन्छ, खेलकुद हुन्छ, होइन?
पहिला आउँथ्यो जस्तो लाग्यो बरु।
बरु अहिले छैन। म त हरेक म्यागजिनमा हेर्छु क्या।
पहिला आउँथ्यो जस्तो लाग्यो मलाई।
पहिले बरु हुन्थ्यो अलिअलि हो, अहिले त त्यो एक किसिममा हामी डिक्लाइनमै छौँ त्यो सेक्टरमा चाहिँ।
हो।
पहिले हुन्थ्यो, पहिले राम्रो राम्रै ठिकठाकै म्यागजिनहरू पनि आउँथ्यो साइन्स सर्टन।
म्यागजिनहरूमा पनि हुन्थ्यो सर्टन सेक्सन साइन्स भन्ने नि हुन्थ्यो।
अहिले त मोरलेस जिरो भइसक्यो।
हो।
त्यो चाहिँ बडा दुःखदायी कुरा हाम्रो लागि। हामी त्यतातिर चाहिँ डिक्लाइन, प्रोग्रेसिभ हुनुपर्ने ठाउँमा स्ट्याग्नेन्ट पनि नभएर डिक्लाइनिङमै छौँ कि। त्यो बटनमा जहिले पनि खोज्छु म, कुनै पनि अनलाइन पोर्टल न्युजको हेऱ्यो भने साइन्सको बटन चाहिँ कहाँ छ भनेर हेर्छु क्या। त्यो चाहिँ मेरो क्युरियोसिटी हो। अनि हुँदैन, साइन्स सेक्टरै हुँदैन त्यहाँ।
हाम्रो के अरे पर्सेप्सन अबाउट साइन्स पनि स्कुलबाटै बिल्ड भयो नि त।
बिल्ड हो।
साइन्स भनेको के भन्यो भने त रट्ने हो, पढ्ने हो, फ्यु एक्सपेरिमेन्ट्स here and there देखाउँदा नि कस्तो एक्साइटिङ लाग्थ्यो।
टेक्निकल हामीलाई यस्तो हो, हामीले साइन्सलाई टेक्निकल दृष्टिकोणलाई बढी हेऱ्यौँ कि साइन्सलाई हामीले फिलोसफिक दृष्टिकोणलाई कम हेऱ्यौँ भएको चाहिँ त्यो। हामी कहाँ साइन्सको एउटा पार्टै मिसिङ छ। हाम्रो एजुकेसन सिस्टममा पटक पटक भन्ने हेरेको छु, साइन्सको एउटा पार्ट जुन हाम्रो साइन्स एजुकेसनमा त्यसलाई चाहिँ इपिस्टेमोलोजी भन्छ, त्यो भनेको ज्ञानशास्त्र, त्यो नै मिसिङ छ। जबसम्म त्यो आउँदैन तबसम्म यो अवस्था रहन्छ। जस्तो त्यसले के गर्छ भने तपाईँ कुनै पनि ज्ञानलाई प्रश्न गर्न सिकाउँछ। तपाईँले कुनै कुरा सिक्नुभयो, कतै कुरा थाहा पाउनुभयो भने how do you know that भनेर प्रश्न गर्न सिकाउँछ क्या त्यो इपिस्टेमोलोजी चाहिँ। अनि त्यो चाहिँ हामी कहाँ मिसिङ छ, पुरै साइन्स एजुकेसन नै मिसिङ छ। हामी कहाँ साइन्स भनेको न्युटनले पढ्ने, न्युटनले भन्यो होइन, यहाँ अब चाहिँ नोबल लरेट ल्याएर फेकेको कुरा भन्यो भने पत्याउँछन्, पत्याउने समाज छ नि त। तर कसैले तर्कसङ्गत गरेर कुनै प्रश्न गऱ्यो भने हे मलाई ठुला कुरा गर्छ भन्ने होइन, किनभने त्यो नोबेल लरेटसँग हामी त्यो अथोरिटी छ, उसले चाहिँ ठुलै गफै गफै दिए पनि हामी त्यसलाई चाहिँ ओहो नोबेल प्राइज मान्छेले यस्तो भन्नु भन्ने। तर कसैले एउटा भनौँ न टिपिकल मास्टर गरेको विद्यार्थीले अलिकति तर्कसङ्गत कुरा गरेर राम्रो कुरा गर्छ,
हामीलाई चाहिँ एकदमै त्यो एउटा अथोरिटी फिगर नै चाहिने रहेछ कि अन्डरस्ट्यान्डिङ।
अथोरिटी चाहिने हो। हामी कहाँ त्यो एउटा समस्या अथोरिटेरियन समाज नै त्यही किसिमले इभल्भ भयो कि हामी कहाँ त्यो तार्किक
ट्रु।
समाजभन्दा पनि अथोरिटेरियन समाज भएपछि त्यो बढी एक्सपेक्टेसन हुँदो रहेछ कि
र इन अ वे हामीले क्रिटिकल थिङ्किङलाई आउटसोर्स गर्ने पनि भयो क्या त्यो।
आउटसोर्स गर्ने। हो हो हो, त्यो पनि एउटा गम्भीर समस्या। हामी क्रिटिकल थिङ्किङलाई प्रमोट नै गर्दैनौँ। सबैसँग हामी साइन्सलाई एज अ टेक्निकल विषयमा हेर्छौँ होइन, साइन्सले राम्रै गर्छ, बिजुली बत्ती बाल्छ, यता गर्छ, उता गर्छ, तर एज साइन्स भनेको त्यो मात्रै होइन कि साइन्स भनेको एउटा चाहिँ कल्चर पनि हो। यसको कल्चरमा पनि यसको पार्ट रोल छ। हामी कसरी ज्ञानलाई पर्सेप्ट गर्छौँ, हामीले कुन कुरा त्यो कुरा चाहिँ क्रिटिकल थिङ्किङको रोल छ। त्यो चाहिँ हामी फेरि त्यहाँतिर चाहिँ हामी धेरै ध्यान दिएको छैन। अनि खालि हामी टेक्निकल्ली हाम्रो विद्यार्थीहरू धेरै साउन्ड हुन्छन्, मैले देखिरहेको छु स्टुडेन्टहरूको क्यापेसिटी, टेक्निकली धेरै साउन्ड हुन्छन् तर फिलोसफिकली धेरै विक हुन्छ।
भने त्यो नलेजलाई कहाँ कनेक्ट हुन्छ भन्ने कुरा।
भन्ने कुरा अथवा नलेजको सोर्स खोज्ने कुरा होइन, त्यो कुराहरूमा चाहिँ उनीहरूसँग चाहिँ त्यति धेरै एक्सपिरियन्स अथवा त्यो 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 आइडिया नै हुँदैन। त्यो एउटा चाहिँ हाम्रो समाजमै हाम्रो एजुकेसन सिस्टमकै समस्या।
र the way we understand साइन्सको अघि भने जस्तै गरेर हामीले साइन्सलाई बुझ्दाखेरि स्कुलदेखिको पर्सेप्सन हुनु भनेको चाहिँ it's very boring, अनि पढ्नुपर्छ, अनि रट्नुपर्छ, अनि formula kind of simple experimentation नै मलाई याद छ, बच्चामा गर्दाखेरि त्यो एकदमै ठुलो हुन्थ्यो कि जस्तो त्यो अक्सिजनले त्यो क्यान्डललाई छोप्ने, त्यो सिम्पल सिम्पल एक्सपेरिमेन्टहरू त्यही गर्दाखेरि ए okay, this is what it means भन्ने काइन्ड अफ हुन्थ्यो।
एकदम।
भनेपछि अलमोस्ट धेरैवटा त्यस्तो थियोरिजको त एउटा एप्लिकेबल वेमा पनि त्यसलाई लगाउन सकिन्छ। मेबी त्यो भयो भने पनि पर्सेप्सन आउँछ। अर्को भनेको चाहिँ कतिवटा केसमा चाहिँ let's say म अब फिजिक्स लिएँ अरे, एस्ट्रोनोमी लिएँ अरे, म एस्ट्रोनोमीमा म यो फिल्डमा बब्बाले हुन्छु भनेपछि नेपालमा बसेर के गर्ने त भन्ने त्यो क्वेसनले नै गरेर अहिलेदेखि नै म पर्सु नगर्ने पनि भएर जान्छु।
हो।
त्यो कतिको च्यालेन्ज हो जस्तो लाग्छ for someone like yourself, या भनौँ न तपाईँ जस्तै नेक्स्ट जेनेरेसन बन्न खोज्यो भने हामी नेक्स्ट जेनेरेसनसम्म त्यो वर्क फोर्स, किनभने we all अहिलेसम्म we think about like locally कन्टेक्समा हेर्छौँ त, ग्लोबल कन्टेक्समा हेर्दैन। लोकल कन्टेक्समा त्यसको आउटकम के होला त फेरि समबडी जसले चाहिँ आफ्नो लाइफ फालिदिन्छ?
होइन, यस्तो साइन्सको दुईवटा पार्ट हो, एउटा टेक्निकल पार्ट होइन, टेक्निकल इनोभेसन, नयाँ नयाँ कुरा पत्ता लगाउनु होइन, त्यो एउटा पार्ट हो। अर्को पार्ट चाहिँ के हो भने नलेज ग्रोथ पनि हो नि त। साइन्सको फन्डामेन्टल, वास्तवमा साइन्सको स्टार्टै नलेज ग्रोथबाट भएको होइन। अनि त्यो अब हामीले जस्तो त्यो होला, त्यो त जस्तो तपाईँ अब इभन एस्ट्रोनोमी गर्नुभयो भने, मैले अहिले भने एस्ट्रोनोमीको रिसर्च सेक्टर त अथाह छ। तपाईँहरूले धेरै चाहिँ तपाईँ रिसर्च गरेर धेरै चिज एक्सप्लोर गर्न सक्नुहुन्छ, तपाईँ धेरै टेक्नोलोजीको टेक्निकल टुलहरू युज गर्न सक्नुहुन्छ, तपाईँ धेरै स्किल गेन गर्न सक्नुहुन्छ। त्यो स्किलको दुईवटा पार्ट, एउटा त साइन्स कन्टिन्यू पनि गर्न सक्नुहुन्छ, अथवा त्यो स्किल तपाईँ गेन गरिसकेपछि अरू फिल्डमा पनि त्यो गर्न सक्नुहुन्छ नि। किन फन्डामेन्टल थ्योरी त स्ट्याटिस्टिक्स त सबैको लागि सेम हो नि, एस्ट्रोनोमीको लागि चाहिँ डिफ्रेन्ट स्ट्याटिस्टिक्स, उतातिर चाहिँ पपुलेसन साइन्स अथवा चाहिँ इन्भाइरोमेन्टको लागि अलग भन्ने त हुँदैन होइन। त्यो चिज त अथवा तपाईँ चाहिँ अब सबभन्दा राम्रो अहिले एस्ट्रोनोमीमा सबैभन्दा बढी युज हुने फिल्ड भनेको इमेज एनालाइसिस, इमेजिङ फिल्ड। अहिले हाम्रो जस्तो मैले अहिले ल मलाई आजको मिति एस्ट्रोनोमी मलाई मन पर्न छोडो, मैले जाने कता भन्दाखेरि म जाने भनेकै इमेजिङ फिल्डमा, जस्तो म मेडिकल साइन्स पनि प्योर इमेजिङ फिल्ड हो, त्यो पनि हरेक every data is almost image होइन। अनि त्यता पनि युटिलाइज हुनसक्छ। त्यो मेरो एक्सपर्टिज जुन म इमेज एनालाइसिस होइन, इमेज डेटाहरूको चाहिँ ह्यान्डलिङ अनि त्यसलाई चाहिँ अब मोडलिङ, त्यो त्यता पनि युज हुन्छ नि त। फिजिक्स त अथवा थ्योरी त सेमै हो जहाँ गए पनि, इक्वेसन त चेन्ज हुँदैन, खालि डेटाको प्रवृत्ति मात्रै चेन्ज हुने हो। अनि त्यो कन्सेप्ट चाहिँ त्यहाँ पनि युज हुनसक्छ। त्यही भएर as a astronomer म चाहिँ के भन्छु भने this astronomy provides a best opportunity to learn the tool whatever you have है, जस्तो statistics, data analysis, image modelling, even AI nowadays, किनभने यसको डेटा फ्री छ, म्यासिभ छ, you can explore, you can learn. अनि त्यो once you have that skill you can do anything whatever which field you prefer. र मोस्ट अफ the astronomer त्यही नै गर्छ। आजकलको जमानामा एस्ट्रोनोमीको फन्डामेन्टल युज भनेको, खास गरी इन्डस्ट्रियल युज भनेको, अब जस्तो हामी यस्तो रिसर्च कन्टिन्यू गऱ्यो नि त कन्टिन्यू नै भइहाल्यो, जसले छोडेर जान्छ उनीहरूले गर्ने भनेको त्यो data analysis, mostly data analysis अथवा इमेज, यो मेडिकल सेक्टरमा राम्रो युज छ यसको।